वीरगञ्जमा कोरोना भाइरसको संक्रमणले भयावह रूप लिँदै गएको छ। एक दिनमा 133 जना संक्रमित फेला परेका छन्। महानगरका कार्यकारी अधिकृतदेखि कर्मचारीहरू, वीरगञ्ज कारागारका प्रमुखदेखि कैदीबन्दी, सेना तथा प्रहरीहरू समेत संक्रमित भएका छन्। कोरोना भाइरस संक्रमणको कारण वीरगञ्जमा मात्र 17 जनाको मृत्यु भएको छ। नारायणी अस्पतालले जनाएअनुसार कोरोना अस्पतालमा गम्भीर अवस्थाका संक्रमितहरू पनि रहेका छन्। पर्साको जगन्नाथपुर गाउँपालिकामा एकै दिनमा 57 जना कोरोना भाइरस संक्रमित फेला परेका छन्। ग्रामीण भेगमा ठूलो संख्यामा कोरोना भाइरस संक्रमित फेला पर्नु भनेको ग्रामीण भेगको जनस्तरमा समेत संक्रमण फैलिएको पुष्टि भएको छ। कैलाली जिल्लाको भजनी गाउँपालिकाका सचिव सुमन कुमार चौधरीले स्थानीय एक महिलालाई बलात्कार गरेको आरोपमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। निषेधाज्ञाको कारण कामकाजविहीन भएका अति विपन्न परिवारले वीरगञ्जमा साहेब दरबार सङ्घ समितिले निशुल्क दिवा खाना खुवाउने व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयले भादो 1 गतेदेखि सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना लिने भएको छ। विद्यार्थी भर्ना लिए पनि पठन पाठन सुरु भएको नबुझिदिन पनि मन्त्रालयले आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण जनस्तरमा फैल्दै गएपछि बाराको कलैया उपमहानगरपालिका र महागढीमाई नगरपालिकाले PCR machine खरिद गर्ने भएको छ। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकाले भदौ 1 गतेबाट विद्यालय सञ्चालन गर्ने भनेकोमा कोरोना भाइरस जनस्तरमा फैल्दै गएको कारण हालका लागि विद्यालयहरू सञ्चालन नहुने भएको छ। गृह मन्त्रालयले 200 भन्दा बढी कोरोना भाइरस संक्रमित भएका जिल्लाहरूमा सवारीका साधनहरू सञ्चालनमा जोड बिजोड प्रणाली लागू गरेको छ। मुखमा मास्क नलगाउने र सेनिटाइजर प्रयोग नगरी सार्वजनिक स्थलमा हिँडडुल गर्ने जो कोहीलाई पनि ठाउँका ठाउँ कारवाही गर्न गृह मन्त्रालयले जिल्ला प्रशासन र प्रहरीलाई निर्देशन दिएको छ। संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकरण भई गठन भएको जनता समाजवादी पार्टीको केन्द्रीय प्रशिक्षण कार्यक्रम काठमाडौँमा सुरु भएको छ। जनता समाजवादी पार्टीको केन्द्रीय स्तरको प्रशिक्षणपछि बस्ने केन्द्रीय समितिको बैठकले नेताहरूको वरीयता र जिम्मेवारी तोकिने सो पार्टीले जनाएको छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा सरकारले रोक लगाएको छ। अति आवश्यक काम भएका व्यक्तिहरू पास लिएर मात्र सिंहदरबार प्रवेश गर्न पाउनेछन्। मकवानपुर जिल्ला प्रशासन कार्यालयले भारत र तराईका जिल्लाहरूका मानिसहरूलाई जिल्ला प्रवेशमा रोक लगाएको छ। भारत र तराईमा जनस्तरमा कोरोना फैलिएको कारण प्रशासनले जिल्ला प्रवेशमा रोक लगाएको हो। सनराइज ब्याङ्क विराटनगर शाखाका कर्जा फाँटका अधिकृत सनराज खतिवडाले विष सेवन गरी आत्महत्या गरेका छन्। आत्महत्या गर्नुको कारण भने खुलेको छैन।
भारतको उत्तर प्रदेश राज्यको अयोध्यामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राम मन्दिरको भूमि पूजन गरी मन्दिरको शिलान्यास गर्नुभएको छ। राम मन्दिरको शिलान्यास गरिएको खुसियालीमा नेपाल भारतमा दीपावली गरिएको थियो। वीरगञ्जको मुरली चौकका 80 वर्षीय वृद्धको मृत्यु भएको छ। वृद्धको मृत्यु कोरोना भाइरसको कारण भएको हो कि कुनै अन्य कारणले भएको हो, सोबारे यकिन गर्न मृतकको स्वाब परीक्षण गर्न नारायणी अस्पताल पठाइएको छ। नेपाल कम्युनिस्ट पार्टी पर्साका नेता अरविन्द सिंहको स्वास्थ्य अवस्था गम्भीर भएको कारण हेलिकप्टर चार्टर गरेर थप उपचारको लागि काठमाडौँ पठाइएको छ। प्रदेश 2 सरकारका कानुन मन्त्री ज्ञानेन्द्र यादव पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले पुष्टि गरेको छ। तराईका जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण अनियन्त्रित भएर जनस्तरमा फैल्दै गएपछि रौतहटका जिल्लाहरूमा पनि निषेधाज्ञा जारी गरी हिँडडुलमा प्रतिबन्ध लगाइएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 सेरोमनी टोलमा रहेको ओम होटल तथा पार्टी प्यालेसलाई प्रशासनले आइसोलेसन बनाउन लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। आइसोलेसन अस्पताल घना बस्तीमा नराख्न माग समेत गरेका छन्। सर्वोच्च अदालत काठमाडौँको 181 जना कर्मचारी कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। संक्रमित कर्मचारीहरूको ठाउँ अभावको कारण होम आइसोलेसनमा राखिएको छ। वीरगञ्ज महानगरमा 600 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भेटिएका छन्। संक्रमित मध्ये 160 जना मात्र कोरोना अस्पतालमा राखिएको छ भने बाँकी होम आइसोलेसनमा बसेका छन्। शनिबारदेखि देशैभरि भारी वर्षा हुने सम्भावना रहेकोले नदी किनार र पहिरोको जोखिम भएका स्थानमा बसोबास गर्नेहरूलाई सावधानी अपनाउन मौसम विज्ञान महाशाखाले आग्रह गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद झन बढी जटिल बन्दै गइरहेको छ। पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पटक पटक वार्ता भए पनि समाधान निस्कन सकेको छैन। नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड समूहको दुई गुट देखा परेको अवस्थामा उपाध्यक्ष वामदेव गौतमले आफू कुनै पनि गुटमा नरहेको दावी गर्नुभएको छ। वीरगञ्जमा थप 43 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। संक्रमित हुनेमा 1 जना चिकित्सक, 11 जना नेपाली सेना र 6 जना महिला रहेको नारायणी अस्पतालले पुष्टि गरेको छ। वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका एकजना कर्मचारी पनि कोरोना भाइरसबाट संक्रमित भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका 11 जना प्रहरी कोरोना भाइरसबाट संक्रमित भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारद्वारा प्रतिबन्ध घोषणा गरिएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी रुकुम पश्चिमको सेक्रेटरी सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।